सर, के लाग्छ, आजको प्रतिनिधि सभामा उपस्थित हुनुभयो र के लाग्दैछ, के भन्नु चाहनुहुन्छ?
र धेरै खुसी लागेको छ। विशेष गरी त आज अखिल असम गोर्खा छात्र सङ्घ शिवसागर जिल्ला समितिको 17औं द्विवार्षिक अधिवेशन प्रतिनिधि सभा यस अजन्ती प्राथमिक विद्यालयमा हुन गइरहेको छ र इतिमध्ये प्रतिनिधि सभा चलिरहेको छ। र हामी विशेष गरी केन्द्रीय समितिबाट म खुदै साङ्गठनिक सचिव दीपक नेवार, मेरा सङ्ग्रामी सतीर्थ विराज लिम्बुज्यू, मुन सन्तोष छेत्री, यता हाम्रो डिके लिम्बुज्यू लगायत हामी चारजना अब्जर्भरको रूपमा यहाँ आइपुगिसकेका छौँ र इतिमध्ये प्रतिनिधि सभा चलिसकेको छ र एकछिन हामीले चाय बिरति पनि लिएका छौँ र धेरै आशावादी छौँ। विगत समयमा कसरी के भयो जान्दिनौँ, अब नयाँ पिँढीहरू आउँदैछन्, नयाँ जोस र जज्बातको साथमा आउँदैछन् र हामी एउटै आह्वान गर्न चाहन्छौँ, एउटा बृहत्तर गोर्खा जातिको स्वार्थको लागि र बृहत्तर गोर्खाको स्वाभिमानको लागि सबैले हामीले आएर जातीय हितको लागि काम गर्ने र यसमा अखिल असम गोर्खा छात्र सङ्घ यो शिवसागर जिल्ला समिति विगत समयमा जुन निष्क्रिय भन्ने जुन एउटा शब्दहरू प्रयोग गराइरहेको थियो र आउँदो दिनमा एउटा यस्तो एउटा सक्रियताको साथमा यो शिवसागर जिल्ला अग्रसर होस्, सारा आसाममा यो शिवसागर जिल्ला आक्सुले एउटा आदर्श एउटा बनियोस् जाते सबैले नै र उहाँहरूलाई देखेर नै भोलिको दिनमा अरूहरूले पनि आक्सु गर्नु सिकोस्। र म यति नै कुरा भन्न चाहन्छु जे यस भेटमा बसोबास गर्ने शिवसागर जिल्लामा विशेष गरी बसोबास गर्ने गोर्खाली महानुभावहरूको जुन हाम्रो गोर्खाली समाजहरूको जुन समस्याहरू छ, जुन हामीहरूको व्यवस्थाहरू छ, त्यसलाई कसरी विकसित रूपमा अघि सरेर लाने हो, यस आज जब गठन हुन गइरहेको यस जिल्ला समितिले चाहिँ विशेष भूमिका ग्रहण गर्छ भनेर हामी धेरै आशावादी छौँ।
र सर, आजको जुन चाहिँ प्रतिनिधि सभा हुनु गइरहेको छ, यो सिलेक्सन हुन्छ न इलेक्सन हुन्छ?
यसरी त हामीले अहिले भन्नु सक्दिनौँ र हामीले एउटा आह्वान गरेका छौँ कि यो इलेक्सन भन्दा पनि आफ्नो बिचमा बुझाबुझी भएर जे आफू चाहिँ अब फल्ना जो को उपयुक्त छन्, को अनुपयुक्त छन्, यो आफैले पनि आत्मविश्लेषण गरेर त्यसरी यदि हामीले कुनै एकजना प्रतिनिधिलाई जब हामीले यस जिल्लाको प्रतिनिधिको दायित्व यदि हामीले अर्पण गर्यौँ भने निश्चय नै एउटा सकारात्मक एउटा दृष्टिभङ्गीले एउटा सकारात्मक एउटा जिल्ला समिति गठन हुन्छ भनेर हामी चाहिँ ठान्दछौँ र त्यसैको लागि हामीले आह्वान गरेका छौँ पर्यवेक्षकको रूपमा जे तपाईँहरू एउटा आपसी बुझाबुझीमा तपाईँहरूको अन्डरस्ट्यान्डिङमा आएर तपाईँहरूले चाहिँ यो कमिटी बनाउनेमा भूमिका लिनुहोस् भनेर हामीले प्रतिनिधिलाई पनि यो कुराहरू राखेको छौँ र हेर्दै जाउँ प्रतिनिधि सभा सके पश्चात कस्तो खालको रिजल्टहरू आउँछ, परवर्ती समयमा हामी निश्चय नै भन्नेछौँ।
धन्यवाद सर। दर्शक पनि यहाँ।